नमस्ते, गुड मर्निङ। म अहिले चाहिँ काठमाडौँको न्यु रोडमा छु। अब ताम्राकार हाउस जाने यहाँनिर। आज फोन किन्ने होइन? कस्तो फोन किन्ने? राम्रो वाला?
राम्रो वाला, राम्रो वाला, थोरै पैसाको।
ल ओके, अब आउनु जाउँ। 6 GB RAM र 128 र मोडल चाहिँ भिभो Y17s। अहिले बजारमा 20,000 एराउन्डको फोन यिनीहरू नै हो। एन्ड्रोइडमा राम्रो, धेरै राम्रो ऱ्याममा चाहिँ चल्ने होइन। ल ओके, High features.
हाई फिचर्स।
कति तपाईँहरूको सब नम्बर कति हो?
नम्बर चाहिँ 11 हो।
हो?
146 इन्टेक्स।
ओहो, ल तपाईँको नाम पनि भनिदिनु नि मलाई।
मेरो नाम चाहिँ रजिता थापा।
Thank you. र हाम्रो फोन किन्ने बहिनी चाहिँ यहाँनिर। वेल, अब नयाँ फोन पाइयो होइन? खोइ पुरानो फोन कस्तो भयो त हालत?
पुरानो फोनको गति त नदेखाउँ हौ।
ल खोइ त हेरौँ न त। यो बनाउने कि नबनाउने?
हजुर?
बनाउने कि नबनाउने?
बनाउने।
ल Y17s को चाहिँ यो भित्र हामीले सबै बिल्डिङ गरिसकेका छौँ। यो चाहिँ
तर कलर चाहिँ राम्रो छ।
यहाँनिर यसो ब्याक, अनि ब्याकमा चाहिँ यस्तो छ, अनि इन्फ्रन्टमा यस्तो छ। फोन एकदम लाइट छ, राम्रो छ होइन। अब अरू अरू 20,000 एराउन्डमा कुन कुन फोन आउँछ त हामीलाई? स्यामसङको आयो होइन?
स्यामसङको आयो, रेडमीको आयो, ओप्पोको पनि छ, तर योभन्दा अलिकति कस्तो छ, हाई बजेटमा हेर्ने हो भने चाहिँ अलिकति तपाईँको पैसा बढ्नुपर्छ। यो रेन्जमा चाहिँ तपाईँको ओप्पोको चाहिँ 4 GB र 128 मात्रै आउँछ।
ल त्यसो भए अब यो फोनबाट लभ पर्ने भयो तिम्रो? पर्दैन? ल ठिक छ, ओके। ल प्याक गरौँ, अब जाउँ, अब पैसा निकाल्न जाउँ होइन। ओके, धन्यवाद। अलस्य। ल ल ल वेल, आज चाहिँ हामी ताम्राकार हाउसमा चाहिँ एउटा फोन लियौँ होइन, Y7को। र यतातिर बहिनीले फोन लिइरहेको छ, यहाँनिर लिइरहेको छु। Welcome back फेरि पनि। यहाँनिर फोन किनेर चाहिँ हामी पुरा फर्किँदैछौँ न्यु रोडबाट। अब चाहिँ फेरि आफ्नो गन्तव्यतर्फ। अब थोरै हामी सपिङ गर्नेछौँ, अनि चाहिँ हामी फेरि आफ्नो घरतिर लाग्नेछौँ। फोन कस्तो किनियो त ल भन? राम्रो लाग्यो? अनि
कलर राम्रो लाग्यो।
उसलाई चाहिँ कलर राम्रो लाग्यो अरे। फेरि यहाँनिर धेरै फोन छान्यौँ छान्यौँ छान्यौँ, हामीलाई 1 घन्टाभन्दा बढी लाग्यो होला होइन किन्नलाई। भित्रको हाम्रो उसले पनि धेरै राम्रो एडभाइस दिनुभयो होइन। रिभ्यू पनि हेऱ्यौँ, फोन पनि किन्यौँ। अब हाम्रो हिरोइन लाग्ने हो कोरियातिर, कोरियाको राम्रो राम्रो हिरोहरूलाई पटाउनको लागि।
मत बोल्नु भैया।
अनि यसरी फेरि राम्रैसँग हिँड्न पाउँदाखेरि फेरि मन पनि मक्खै हुँदो रहेछ हौ। कसै कसैको चाहिँ फेरि, मेरो त होइन, मेरो त जमानै सक्यो, उसको मात्रै सक्यो।
कोही नि है, कोही
होइन, अब त्यस्तो के भन्नु, उसकै फोन किन्नको लागि म यहाँसम्म आएको हो। मलाई दुःख कम्ती दिन्छ।
Thank you so much.
अब कहाँ जाने हो त?
एउटा बरफ किनिदिन्छु तपाईँले भने।
ए अँ ल, मलाई बरफ किनिदिने रे, तर मलाई घाँटी
अनि पैसा चाहिँ भिनाजुले तिर्नुहुन्छ।
घाँटी दुखिरहेको छ यहाँनिर अलिकति अस्ति भर्खरै।
चप्पल पिस्दिउँ भाइको।
अब ब्याग किन्ने रे हाम्रो यहाँनिर मिसले।
किन्ने।
अब कस्तो, ल हेरौँ न भित्र कस्तो।
दिनु पर्यो।
यहाँनिर हिरोइनले के किन्छु भनेको थियो, तर प्राइसै मिलेन।
नो मनी नो हनी।
उसले हनीको कुरा गरिरहेको छ। अब राम्री मान्छेले हनी त त्यतिकै पनि दिइहाल्छ भन्ने कुरा हो होइन। अब धेरै छैन नेपालमा बस्ने उसको, त्यही भएर घुमिरहेको छ यहाँनिर होइन। अनि हाम्रो जन्मभूमिलाई चाहिँ छोडेर उड्दैछिन्।
धेरै चाहिँ होइन है अझै। कहिले हो कहिले थाहा छैन हामी चाहिँ।
अब ठिकै छ, अब नेपालमा बस्ने हामी मात्रै रहेछ थोत्रो अनुहार लिएर। ठिक छ। कन्सर्ट ठिक छ।
ल हामी चाहिँ स्टुडेन्ट महोत्सवमा आइरहेको छौँ यहाँनिर होइन। अब भित्र हेरौँ के के हुन्छ। गण्डकी प्रदेश गाडी बनाएको रहेछ होइन।
विदेश जान कति लाग्छ?
त्यहाँ 360। स्पोर्ट। गेम है मन्दिर।
सामाजिक परिवर्तनको लागि शैक्षिक जागरणको आन्दोलनको अगुवाई गरेको अमिरा सोबिउले आफ्नो सङ्गठनलाई गतिशील तथा जुझारु बनाउँदै नेपालको शिक्षा क्षेत्रको व्यापक पुनर्संरचना गर्नको लागि 2068 सालमा राष्ट्रिय शैक्षिक सम्मेलनको आयोजना गरेको थियो। उक्त सम्मेलनले नेपालको शैक्षिक पुनर्संरचनाका निम्न आधारहरू तय गरेको थियो। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय शिक्षा, नेपालको प्राकृतिक स्रोत साधन केन्द्रित मौलिक शिक्षा, सामान्य जनताको परिचित गराएको छ।
ओके।
2025 सालमा र 64 साल मङ्सिर 6 गते भारतले सुस्तामा गरेको 14,000 हेक्टर जमिन अतिक्रमण, 2000 कोशी सम्झौता, सत्तरीको तिलाठीमा सिमानामा एकपक्षीय रूपमा निर्माण गर्न लागि बाटोको विरोध गर्दै विभिन्न प्रकारका आन्दोलन सञ्चालन गरेको छ। राजनीतिक जागरण सहितको विरोध तथा प्रदर्शन, शैक्षिक सुधार, युवा सशक्तिकरण, जवाफदेहिता र सामाजिक न्यायको लागि लड्दै हरदम अगाडि रहँदै आएको अमिरा सोबिउले सङ्गठन निर्माण गर्दै आवश्यक प्रशिक्षण प्रदान गर्दै आर्थिक, शैक्षिक, रचनात्मक पक्षमा बलियो बन्दै आन्दोलनमा सहभागी तथा नेतृत्व मात्रै नभई आफूलाई प्रजातान्त्रिक, देशभक्त, जनवादी विद्यार्थीहरूको साझा मञ्चको रूपमा विकास गर्दै समाजको पक्षपोषण गर्दै आएको छ। श्रमप्रतिको सम्मान अझै नियम, अनुशासन र आचरणको पालना गरे नगरेको निरीक्षण गर्दै विद्यार्थी अब विज्ञ बन्दै समाज।
स्की वाउ। सपनाका लहरहरू। हेलो। क्या दामी यार यो।
यो इलेक्ट्रिसिटी बिजुली चोरी हुन्छ नि, त्यसलाई डिटेक्ट गर्छ, कति टाढाबाट चोरी भइरहेको छ त्यो पनि डिटेक्ट गर्छ।
यो मनोकामना मौरी पालन स्रोत केन्द्र हो।
हामीले यहाँनिर विद्यार्थीको मेला महोत्सवमा हामी उपस्थित भएर चाहिँ निस्किँदैछौँ। वेल, एकदम धेरै राम्रो लाग्यो। फेरि अर्को बाँकी भिडियो भेट्ने बाचा सहित अहिले बाई।